नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज जेठ 6 गते शुक्रबार। विशेष गरी स्थानीय तह निर्वाचनको पछिल्लो मतगणना सम्बन्धी सम्पूर्ण जानकारी, विभिन्न दल तथा उम्मेद्वारको जित अनि अग्रताको बारेमा जानकारी, देश तथा विदेशका खबर, खेल खबर, स्वास्थ्य सम्बन्धी जानकारी अनि आज दिनभरि कहाँ के भयो के हुँदैछ सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। पोखरामा एमालेको संगठनात्मक अराजकता विस्फोट भयो। बलात्कार पीडितलाई न्याय माग्दै बालुवटारमा धरना। बुटोलको मेयरमा काङ्ग्रेसका खेलराजलाई 6000 बढी मतको अग्रता। राजविराजको मेयर र उपमेयरमा जसपा विजयी। राजकोट नगरपालिकाको मेयरमा माओवादी र उपमेयरमा एकीकृत समाजवादी विजयी। सुरु भयो नयाँ जनप्रतिनिधिको कार्यकाल। लोपोन्मुख समुदायका एक्ला वडा अध्यक्ष जसले गठबन्धनलाई 3 मतले पराजित गरे। विजय जुलुस मनाएर घर फर्किएका नवनिर्वाचित वडा सदस्यको मृत्यु। पत्रकारिता छोडेर जनप्रतिनिधि। मेयरमा पछि परेपछि सिर्जना सिंहले भनिन्, जनताले दिएको मतको सम्मान गर्नेछु। अझै 119 स्थानीय तहको नतिजा आउन बाँकी, 634 स्थानीय तहको नतिजा घोषणा। युवा अवस्थामा नै किन बढ्दैछ ब्लड प्रेसर? 4 पालिका सहित 64 वडामा राप्रपाको नेतृत्व। दमकमा ओलीलाई धक्का, 559 मतान्तरले राप्रपाका थापाले मारे बाजी। पर्वत जिल्लाको 7 स्थानीय तह र 61 वडाको निर्वाचन परिणाम, कसले गुमायो कसले बढायो? मतगणना अपडेट, 619 स्थानीय तहको नतिजा घोषणा, काङ्ग्रेसको कमब्याक। हालसम्मकै उच्च बिन्दुमा डलर, अन्य मुलुकको के छ अवस्था? तोलामा 1000 रुपियाँले मङ्कियो सुनको मूल्य। सुन्दरी प्रतियोगिताका आयोजकबाट किशोरीमाथि बलात्कार। उपत्यकाको फोहोर एक सातासम्म उठ्ने। र 21 वर्षीय फरार अभियुक्त मतदान गर्न आएपछि पक्राउ। अब सुन्नुहोस् पूरा समाचार। पोखरा महानगरपालिकाको मेयरका उम्मेद्वार धनराज आचार्यले कृष्ण थापासँग जति मतान्तर बढाउँदै लगेका छन्, नेकपा एमाले भित्र आरोप प्रत्यारोप त्यति नै बढेको छ। उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र संगठन विभाग प्रमुख खगराज अधिकारी समूहबीच प्रतिष्ठाको लडाईँ रहेको छ। नेताहरूका अनुसार त्यही लडाईँका कारण दीपक पौडेलले पाइसकेको मेयरको टिकट खोसियो भने अहिले जित सुनिश्चित भनिएका कृष्ण थापा निरन्तर पछाडि परेका छन्। पहिलो पटक सार्वजनिक अडियोले पृथ्वी सुब्बा गुरुङ समूहमाथि आफ्नै उम्मेद्वार हराउन लागेको आरोप लागेको छ। पूर्व एमालेकै धनराजसँग व्यावसायिक सम्बन्ध भएका पृथ्वी सुब्बा समूहका नेताले थापालाई हराउन खोजेको आरोप एउटा समूहको रहेको छ। 8 वर्ष अघि सौन्दर्य प्रतियोगिताको नाममा बलात्कृत भएकी युवतीको न्यायका लागि दबाब दिन युवाले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार अगाडि धरना दिएका छन्। अकुपाई बालुवाटारको नाममा अभियान नै चलाएर युवाले स्वतः स्फूर्त रूपमा भेला भएर धरना दिएका हुन्। बुधबार पीडित युवतीले सामाजिक सञ्जाल टिकटक मार्फत आफूलाई सौन्दर्य प्रतियोगिताका एक सञ्चालकले लट्ठिने सामग्री भएको पेय पदार्थ खुवाएर बलात्कार गरेको खुलासा गरेकी थिइन्। पीडितको मनोबल कमजोर हुन नदिन र आरोपीलाई सजायको माग गर्दै सामाजिक सञ्जालमा आज शुक्रबार साँझ अकुपाई बालुवाटार कार्यक्रमको आह्वान गरिएको छ। धरनामा सहभागीहरूले बलात्कार जस्तो गम्भीर विषयमा रहेको हदम्याद हटाउन पनि माग गरेका छन्। रूपन्देहीको बुटवल उपमहानगरपालिकाको मेयर पदमा 5 दलीय गठबन्धनका उम्मेद्वार खेलराज पाण्डेले 6000 भन्दा बढी मतान्तरले अग्रता लिएका छन्। यो समाचार बनाउँदै गर्दाको समय अवधिसम्म उपमहानगरपालिकाका 19 वडा मध्ये 17 वडाको मत परिणाम आउँदा काङ्ग्रेसका पाण्डेले 23,433 मत ल्याएका छन्। उनका प्रतिस्पर्धी एमालेका बाबुराम भट्टराईले 17,039 मत पाएका छन्। हालसम्म पाण्डे 6,394 मतले अगाडि रहेका छन्। सप्तरीको राजविराज नगरपालिकाको मेयर र उपमेयर दुवै पद जनता समाजवादी पार्टी जसपाले जितेको छ। मेयरमा जसपाका भीमराज यादव 9624 मत ल्याएर निर्वाचित हुँदा नेकपा माओवादी केन्द्रका शम्भु यादवले 4807 मत प्राप्त गरे। 2074 सालमा भएको निर्वाचनमा शम्भु निर्वाचित भएका थिए भने भीमराज पराजित भएका थिए। तत्कालीन राष्ट्रिय जनता पार्टी राजपाबाट 15 मत अन्तरले शम्भु जित्दा तत्कालीन संघीय समाजवादी फोरम नेपालबाट उम्मेदवारी दिएका भीमराजले हार बेहोर्नु परेको थियो।
कालीकोटको राजकोट नगरपालिकाको मेयरमा माओवादी केन्द्रका धर्मराज साई निर्वाचित भएका छन्। एमालेका दयाराम सिमखडालाई पराजित गर्दै साई विजयी भएका हुन्। साई 3047 मत ल्याएर विजयी भए। उनका प्रतिस्पर्धी एमालेका सिमखडाले 2117 मत पाए। साईलाई एकीकृत समाजवादीको साथ रहेको थियो। स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूको कार्यकाल आजबाट सुरु भएको छ। 6 जेठ 2074मा सुरु भएको स्थानीय जनप्रतिनिधिको पहिलो कार्यकाल हिजो बिहिबार सकियो। भोलिपल्ट अर्थात् आजदेखि नयाँ जनप्रतिनिधिहरूको कार्यकाल सुरु भएको हो। नवनिर्वाचित जनप्रतिनिधिले 5 जेठ 2084 सम्म काम गर्नेछन्। आज शुक्रबार बिहानसम्म देशभरका निर्वाचन अधिकृतहरूले सार्वजनिक गरेको नतिजा अनुसार 602 स्थानीय तहको निर्वाचनको नतिजा सार्वजनिक भइसकेको छ। अब 151 स्थानीय तहको मत परिणाम सार्वजनिक हुन बाँकी छ। मतगणना ढिलो भएकोमा निर्वाचन आयोगको आलोचना भइरहेको छ। स्थानीय तह निर्वाचनमा उदयपुरमा पहिलो पटक लोपोन्मुख समुदायबाट प्रतिनिधि चुनिएका छन्। जिल्लाको पश्चिमी क्षेत्र कटारी नगरपालिका 11 को वडा अध्यक्षमा अनन्त हायु विजय भएसँगै प्रतिनिधित्व सुनिश्चित भएको हो। नेकपा एमालेको तर्फबाट उम्मेद्वार बनेका हायुले गठबन्धन नेकपा माओवादी केन्द्रका उम्मेद्वार दीपक बुढाथोकीलाई 3 मतको अन्तरले पराजित गरेका हुन्। निर्वाचन अधिकृतको कार्यालयले दिएको जानकारी अनुसार हायुले 415 र बुढाथोकीले 412 मत प्राप्त गरेका छन्। शपथ ग्रहण गर्न नपाउँदै सप्तरीमा नवनिर्वाचित राजगढ गाउँपालिका वडा सदस्यको आज शुक्रबार मृत्यु भएको छ। राजगढ गाउँपालिका 5 धौन्की टोलका 69 वर्षीय राजेन्द्र सुतिहारको अचानक मृत्यु भएको परिवारका सदस्यले जानकारी दिएका छन्। विजय प्रस्ताव खुसी देखिएका सुतिहार गाउँको विकासका लागि अत्यन्त उत्साहित थिए। उनको अधुरो सपना बाँकी जनप्रतिनिधिले पूरा गर्नुपर्छ। राजगढ गाउँपालिकाका अध्यक्ष ओमप्रकाश मण्डलले भने विजयपछि उनले बुनेका सपनाहरू सुनाएका थिए र मिलेर गाउँको विकास गर्नुपर्छ भनेर योजनाहरू सुनाएको थिएँ। मैले बुधबार साँझ आएको मत परिणाम अनुसार सुतिहार राजगढ गाउँपालिका वडा नम्बर 5 को वडा सदस्यमा जसपाको तर्फबाट उम्मेद्वार रही विजयी भएका हुन्। बाजुरामा पत्रकारिता गरिरहेका अमर खड्का र नन्द थापा निर्वाचित भएका छन्। एमालेबाट उम्मेदवारी खड्का प्रमुख र थापा उपप्रमुखमा निर्वाचित भएका हुन्। खड्का प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उम्मेद्वार धनराज पण्डित भन्दा 467 मत बढी ल्याएर विजयी भएका हुन्। उनले 4019 मत ल्याएका हुन्। धनराज पण्डित पनि पूर्व पत्रकार हुन्। खड्कासँग पराजित पण्डितले 3552 मत ल्याए। खड्का केही वर्ष अघि काठमाडौँमा दृष्टि साप्ताहिकमा काम गरेका थिए। खड्का बाजुरा आएपछि एमालेबाट राजनीतिकमा सक्रिय भएका हुन्। एक साता अघि सम्पन्न भएको स्थानीय तह निर्वाचनको नतिजा आउने क्रम जारी छ। आज शुक्रबार बिहान 11 बजेसम्म 634 स्थानको नतिजा घोषणा भएको हो। अब 119 स्थानीय तहको नतिजा आउन बाँकी रहेको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार केही स्थानको मतगणना सुरु हुन बाँकी रहे पनि अधिकांश स्थानको मतगणना अन्तिम चरणमा पुगेको छ। महानगरपालिकाको गणना जारी रहे पनि धेरै मत रहेकाले अझ केही दिन लाग्न सक्ने देखिएको छ। आयोगका अनुसार अहिलेसम्म सबैभन्दा धेरै स्थानीय तह काङ्ग्रेसले जितेको छ भने दोस्रो स्थानमा एमाले र तेस्रो स्थानमा माओवादी केन्द्र रहेको छ। 40 कटेपछि मात्रै हाई ब्लड प्रेसर अर्थात् उच्च रक्तचाप रोग लाग्छ भन्ने आत्मधारणा छ। यद्यपि नेपालमा सन् 2019मा गरिएको स्टेप सर्वेमा कुल जनसङ्ख्याको 24.4% अर्थात् 47 लाख नेपालीमा उच्च रक्तचापको समस्या भएको देखिएको थियो, जसमा 15 देखि 24 वर्षका झण्डै 10% युवामा उच्च रक्तचापको समस्या देखिएको सो अध्ययनले देखाएको छ। त्यस्तै सहरमा बस्ने 40 वर्ष भन्दा माथिका लगभग 50%लाई उच्च रक्तचाप रोग लाग्ने सम्भावना उत्तिकै छ। 50 वर्ष भन्दा माथिका दुईजना मध्ये एकजनालाई अर्थात् 50%लाई उच्च रक्तचापको रोग लाग्ने सम्भावना रहेको छ। 2079 को स्थानीय तह निर्वाचनमा राप्रपाको सुधारिएको नतिजा आएको छ। एक साता अघि सम्पन्न भएको स्थानीय तह निर्वाचनको जारी मतगणनामा राप्रपा 4 पालिका सहित 64 वडाको नेतृत्वमा विजयी भएको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार राप्रपाले अहिलेसम्म 4 पालिका प्रमुख, 4 उपप्रमुख, 64 वडा अध्यक्ष र 367 जना वडा सदस्यमा जित हासिल गरेको छ। राप्रपाबाट दमक नगरको मेयरमा राम थापा, शङ्करापुर नगरको मेयरमा रमेश नापित, कपिलवस्तुको शिवराजनगरको मेयरमा अजय थापा र हल्दीबारी गाउँपालिका प्रमुखमा रविन्द्र लिङदेन विजयी भएका छन्। एमालेको दबदबा रहेको झापाको दमक नगरपालिकामा राप्रपा विजयी भएको छ। दमक एमाले अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला हो, जहाँ राप्रपाका मेयर पदका उम्मेद्वार राम थापा एमालेको गढ भत्काउँदै 559 मतान्तरले विजयी भएका हुन्। थापाको जितसँगै ओलीलाई आफ्नै गृह नगरमा धक्का लागेको छ। मेयरमा विजयी राम थापाले 17,525 मत पाउँदा एमालेकी उम्मेद्वार गीता कुमारी अधिकारी पौडेलले 16,966 मत पाएकी छन्। यसैगरी उपप्रमुखमा पनि एमाले पराजित भएको छ। एमालेका उम्मेद्वारलाई हराउँदै कांग्रेसका उम्मेद्वार विजयी भएका हुन्। दमकमा एमालेकी उपमेयर उम्मेद्वार अम्बिका प्रसाद खनालले 16,574 मत पाउँदा कांग्रेसकी रेगिना भट्टराईले 17,072 मत ल्याएर विजयी भएकी हुन्। स्थानीय तह निर्वाचन अन्तर्गत पर्वत जिल्लाका 2 नगरपालिका र 5 गाउँपालिकाकै नतिजा सार्वजनिक भएको छ। जिल्लाका 2 नगरपालिका मध्ये दुवैको प्रमुखमा नेपाली कांग्रेस विजयी भएको छ। कुस्मा नगरपालिकाको उपप्रमुखमा नेकपा एमाले र फलेवास नगरपालिकाको उपप्रमुखमा नेकपा माओवादी केन्द्रले जितेको छ। यस्तै 5 गाउँपालिका मध्ये कांग्रेसले 3 गाउँपालिका प्रमुखमा जित हासिल गरेको छ। पैयौं गाउँपालिका, बिहादी गाउँपालिका, जलजला गाउँपालिका प्रमुखमा नेपाली कांग्रेसका उम्मेद्वार निर्वाचित भएका हुन्। जिल्लाका 61 वडा मध्ये नेकपा एमाले 33 वडामा अध्यक्षमा जित हासिल गरेको छ भने 24वटा वडा अध्यक्षमा कांग्रेस विजयी भएको छ। माओवादी केन्द्र 3 वटा वडा अध्यक्षमा निर्वाचित भएको छ भने एउटा वडामा स्वतन्त्र उम्मेद्वार निर्वाचित भएका छन्। निर्वाचन आयोगले आज शुक्रबार बिहान 619 स्थानीय तहको अन्तिम नतिजा घोषणा गरेको छ, जसमा नेपाली कांग्रेसले सबैभन्दा धेरै स्थानीय तह जित्दै पहिलो स्थान हासिल गरेको छ। स्थानीय तहमा 200 प्रमुख र 419 अध्यक्ष पदको मत परिणाम घोषणा हुँदा कांग्रेसले प्रमुखमा 99 र अध्यक्ष पदमा 176 स्थानमा जित हासिल गरेको छ। अझै पनि कांग्रेस 32 प्रमुख पद र 11 अध्यक्ष पदमा अग्र स्थानमै छ। अघिल्लो स्थानीय तहमा दोस्रो दलमा खुम्चिएको कांग्रेस यो पटक बलियो अवस्थामा पुगेको हो। यसैगरी नेकपा एमाले 57 प्रमुख र 113 अध्यक्ष पदमा जित हासिल गर्दा 21 प्रमुख र 10 अध्यक्षमा अग्रता कायमै रहेको छ। अमेरिकी डलरको भाव हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार आज शुक्रबार अमेरिकी डलर एकको खरिद दर अधिकतम 124 रुपियाँ 67 पैसा पुगेको हो। यस्तै बिक्री दर 124 रुपियाँ 7 पैसा रहेको ब्याङ्कले जनाएको छ। आज युरोपियन युरो एकको खरिद दर 130 रुपियाँ 61 पैसा र बिक्री दर 131 रुपियाँ 24 पैसा रहेको छ। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 154 रुपियाँ 11 पैसा र बिक्री दर 154 रुपियाँ 85 पैसा रहेको ब्याङ्कले जनाएको छ। यस्तै अस्ट्रेलियन डलर आज एकको खरिद दर 86 रुपियाँ 90 पैसा र बिक्री दर 87 रुपियाँ 64 पैसा। क्यानेडियन डलर एकको खरिद दर 96 रुपियाँ 90 पैसा र बिक्री दर 97 रुपियाँ 20 पैसा रहेको छ। सुनको मूल्य तोलामा 1000 रुपियाँले महँगिएको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार आज शुक्रबार अघिल्लो दिनको तुलनामा 1000 रुपियाँले बढ्दै छापावाला सुन प्रति तोला 97,300 रुपियाँ पुगेको हो। अघिल्लो दिन छापावाला सुन प्रति तोला 96,300 रुपियाँमा कारोबार भएको थियो। यस्तै तेजाबी सुनको मूल्य समेत आज तोलामा 1000 रुपियाँले नै बढ्दै 76,800 रुपियाँ पुगेको महासंघले जनाएको छ। यता चाँदीको मूल्य पनि अघिल्लो दिनको तुलनामा तोलामा 15 रुपियाँ बढ्दै 1270 रुपियाँ पुगेको छ। अघिल्लो दिन चाँदी प्रति तोला 1255 रुपियाँमा कारोबार भएको थियो। 8 वर्ष अघि भएको एउटा सुन्दरी प्रतियोगिताकी एक प्रतिस्पर्धीले आफूमाथि आयोजकले बलात्कार र यौन शोषण गरेको घटना सार्वजनिक गरेकी छिन्। सन् 2014मा भएको मिस ग्लोबल इन्टरनेसनल प्रतियोगितामा सहभागी उनलाई आयोजकले होटलमा बोलाएर बलात्कार गरेको र त्यहाँ खिचेको फोटो र भिडियोले ब्ल्याकमेल गर्दै निरन्तर 6 महिनासम्म यौन शोषण गरिरहेको बताएकी छिन्। बुधबार टिकटक र बिहिबार इन्स्टाग्रामबाट भिडियो मार्फत उनले आफूमाथि भएको घटनाको विस्तृत खुलासा गरेकी हुन्। भिडियोमा उनले सानैदेखि मोडलिङमा रुचि राख्ने गरेको र कक्षा 12 को परीक्षा दिएपछि हाउस अफ फेसनमा अडिसन दिएको बताएकी छिन्। त्यसमा छनौट नभए पनि त्यसको फोटो सार्वजनिक भएपछि भिसा ग्लोबल कन्सल्टेन्सीले फोटोसुटका लागि अफर गरेको उनको भनाइ छ। अफर आएपछि म निकै उत्साहित भएँ। कन्सल्टेन्सीको मान्छे र एकजना फोटोग्राफर मिलेर मेरो फोटोसुट गराए। उनले भनेकी छिन्, कन्सल्टेन्सीको मान्छेले मलाई सुन्दरी प्रतियोगिता आयोजना गर्न लागेको बतायो। म पहिले पनि यस्ता भाग लिएकाले सहभागी हुन तयार भएकी थिए। मिस ग्लोबल इन्टरनेसनल प्रतियोगितामा उनी सहभागी मात्र भइनन्, फर्स्ट रनर अफको ताज पनि पाइन्। त्यसपछि प्रतियोगिताको आयोजकले उनलाई फोन गरेर नयाँ बानेश्वरको एभरेस्ट होटलमा सक्सेस पार्टी हुन लागेको भनेर बोलाएको र त्यहाँ जाँदा अरू सहभागी पनि नदेखेको उनको भनाइ छ। आयोजकले अरू पछि आउँछन् भन्दै फकाएको, पेय पदार्थ दिएको र केही समयपछि आफूलाई चक्कर आएर असहज भएको तर घर जान नदिएको उनले बताएकी छिन्। त्यसपछि मैले घर जान चाहन्छु भनेकी थिएँ, तर उसले तिमी विजेता भएर पनि यस्तो भन्ने भन्दै बस्न दबाब दिएका थिए। झण्डै 3 महिनादेखि नियमित नउठेको फोहोर सोमबारदेखि उठ्न थालेको छ। तर थुप्रिएको सबै फोहोर उठाइसक्न एक सातासम्म लाग्ने काठमाडौँ महानगरले जनाएको छ। फागुन चैतमा झण्डै 50 दिन फोहोर उठ्न सकेन। फोहोर उठ्दा पनि अलिअलि मात्र उठाइयो। सडकको फोहोर उठाइ नसक्दै उता विरोध आइसक्यो। महानगरको वातावरण विभागकी सरिता राईले भनिन्, वैशाखमा त झन् 11 देखि 25 गतेसम्म फोहोर विसर्जन ठप्प भयो। नुवाकोटको सिसडोल र काठमाडौँको तारकेश्वरवासीले पासाङ ल्यामु राजमार्ग कालो पत्रे गर्नुपर्ने माग गर्दै पटक पटक फोहोर विसर्जनमा विरोध गर्दै आएका छन्। फोहोरका कारण सडक जीर्ण र प्रदूषण बढेको भन्दै स्थानीयले बारम्बार अवरोध गर्दै आएका हुन्। महानगर र ठेकेदारले सडक कालो पत्रे गर्ने प्रतिबद्धता दोहोऱ्याएपछि स्थानीयले बिहिबार फोहोर विसर्जन गर्न दिने सहमति भएका हुन्। डाँका चोरी मुद्दामा 21 वर्षदेखि फरार अभियुक्तलाई लमजुङ प्रहरीले पक्राउ गरेको छ। जिल्ला बाहिर बस्दै आएका उनी चुनावका बेला गाउँ आउँदा प्रहरी फन्दामा परेका हुन्। डाँका चोरी मुद्दामा कैदी भुक्तान नगरी विभिन्न ठाउँमा बस्दै आएका लमजुङको मध्य नेपाल नगरपालिका 1 जिताका 51 वर्षीय भूपेन्द्र पौडेल चुनावका बेला गाउँ आउँदा पक्राउ परेको प्रहरीले जनाएको छ। प्रहरी स्रोतका अनुसार 2057 को अन्त्यतिर भएको डाँका चोरी घटनामा उनले 2058 वैशाखतिर करिब 3 साता प्रहरी हिरासतमा बसेका थिए। लमजुङ जिल्ला अदालतले साधारण तारिकमा छोडेका उनको मुद्दामा पुनरावेदन हुँदा साबिक पुनरावेदन अदालत पोखराले 2060 फागुन 3 गते कैद र जरिमाना सुनाएको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।